कृष्ण, भगवान Buddha, Jesus Christ, Lord Jesus Christ, जसलाई झन्डाइ मारिए। संसारमा यस्तो कहानीहरूले यो संसार रङ्गिएको छ। असल काम गर्दा खराब तत्त्वहरू अगाडि बढ्ने नै रहेछ। भगवान राम हुँदा रावण हुने रहेछ, भगवान कृष्ण हुँदा कंस हुने रहेछ, भगवान बुद्ध हुँदा देवदत्त हुने रहेछ। प्रभु येशू मसीह अगाडि बढ्दा उहाँलाई क्रसमा झुन्डाइँदो रहेछ। यो भगवानहरूको तह हो भने मानव तहमा जीवनको ज्ञान दर्शन बाँड्दै हिँड्दा सोक्रेटिसलाई विष पिलाइँदो रहेछ। अहिंसाको कुरा अगाडि बढेर अहिंसाको प्रतिमूर्ति, अहिंसाको देवता बनेर हिँड्दा महात्मा गान्धीलाई गोली हानिने रहेछ। यो संसार यस्तै यस्तै कहानीले रङ्गिएका छन्। यसो त प्रिजन, हामी प्रेमवादको दर्शनलाई प्रेम भनेको नै प्रेमले संसार रङ्गाउने, सारा मानव जाति, मानव जगत, सारा पशुपन्छी प्राणी, सारा ब्रह्माण्डको कल्याणार्थ जीवन अर्पेका प्रेमवादीहरू अगाडि बढ्दा कैयौँ ठेसहरू लाग्न सक्छ, कैयौँ गाली गलोजहरू आउन सक्छ। मान्छेले अनेकौँ अनेकौँ भन्न सक्छन्, अनेकौँ अनेकौँ अङ्कुशहरू लाउन सक्छन्, माथिल्लो घरकोले, तल्लो घरकोले, पल्लो घरकोले, वल्लो घरकोले। तर यस्तो अवस्थामा कदापि हरेस खानु हुँदैन। हामीले कवितामा भने जस्तै छालको डर राख्ने डुङ्गा पार हुन सक्दैन, कोसिस गर्ने मान्छेको हार हुन सक्दैन। कमिला भित्तामा चढ्दा सयौं पटक लडी झर्छ, तर सधैँभरि लडी झर्दैन, कुनै न कुनै दिन उक्लेर त्यो भित्ता काटेर जान्छ। प्रिजन, ती भगवानहरूको जीवनी कहानी सुनेर सम्झेर महान मान्छेहरूको जसहरूले आफ्नो जीवन अर्पे संसारको धरतीको लागि, उहाँहरूको जीवन कहानी छातीमा राखेर हृदयमा गधेर अगाडि बढ्दै गर्नु, जस्तै परिस्थितिमा पनि पछि नहट्नु, किनभने यो धरतीलाई चाहिएको छ। एक दिनको कुरा हो, एकजना आमा हुन्छ जसको चारजना छोराहरू हुन्छन्। ती चारजना छोराहरूमध्ये जेठाले पनि आमालाई छोडेर जान्छ। माइलाले भन्छ, मेरो आमा वृद्ध भइसक्यो, अब कसरी उहाँसँग रहनु, आमाले अब मलाई पाल्दैन। अनि साइलाले भन्छ, मेरो आमा त यति वृद्ध भइसक्नुभयो, वृद्ध मात्र होइन, मेरो आमाबाट नराम्रो, मेरो आमाको शरीरबाट नराम्रो गन्ध आउँछ, नराम्रो नराम्रो बास्ना आउँछ, त्योसँग म कसरी त्यो बास्नासँग रहनु, त्यो गन्धसँग कसरी रहनु। साइला पनि छोडेर जान्छ। जेठाले आफ्नो आमाको सपना र आशालाई टुक्राएर, सायद आमाको सपना यो थियो होला, मेरो छोराहरूले मलाई हेर्नेछ, मेरो जेठा छोराले मलाई हेर्नेछ, मेरो माइलाले, मेरो साइलाले, मेरो कान्छाले। जेठाले विदेश पलायन भएर आमालाई एक्लै बनाए। आफ्नो आफ्नो जेठा छोराको अभावपन खट्काएर छोरा सधैँलाई सधैँलाई गुमिदिए। माइला छोरा पनि गुमिए। मेरो आमा वृद्ध भइसक्यो, अब आमाले मलाई के दिन्छ र। साइला छोरा पनि गायब भयो। आमा दुरु दुरु रोएर बस्छन्, आमाको सहारा कोही पनि हुँदैन। प्रिजन, तर त्यतिखेर कान्छा छोराले आमालाई कहिले छोड्दैन, आमाको साथमा बसेर भन्छ, आमा हजुर वृद्ध हुनुभयो, चिन्ता नलिनु, म छु नि, म पाल्छु नि। मेरो जेठा दाजु, मेरो माइला, मेरो साइला दाजुहरूले धोका दिएर गए, हजुरको सपनालाई टुक्राएर गए, हजुरलाई रुवाएर छोडे, हजुरको छाती चिराएर गए, हजुरलाई खोक्रो बनाएर गए। त के भयो? म छु नि आमा, म सधैँ हजुरलाई साथ दिनेछु, हजुरको साथमा म सधैँ रहनेछु, न रात न दिन म हजुरलाई आमा, हजुरलाई पाल्नेछु, हजुरको आँसु पुस्नेछु, हजुरको छेउमा बसेर आमा।
हजुरको लागि म सदा सेवक बन्नेछु। साँच्चै ती कान्छा छोरा पाउँदा आमाको आँखाबाट कति आँसुसँग भक्कनिए, तर यो पालि भक्कनिएको भक्कनाइ दुःख र पीडा र छटपटाइको होइन, खुसीले। ती चारजना छोरामध्ये तीनजनाले त मलाई लत्याएर छाडे, तर एकजना त रहेछ नि। आज त्यही कथा हो प्रियजन, यो धरतीको यही कथा हो। त्यो धरती हाम्रो आमा, त्यो अरू छोराहरूले ती धरती आमालाई छोडेर जाँदैमा हामी किन छोडेर जाने? हामी त्यही कान्छा छोरा भएर आमाको सेवा गरौँ। धरती दिनै पछि खोक्रो भएर गइरहेको छ। यहाँका भोइसलेस एनिमल्सहरू, innocuous animals are being killed, sacrificed, tortured. Let's become a voice to the ones who are voiceless. That's what we are gonna be. यो पृथ्वी ग्लोबल वार्मिङ भइरहेको छ। ग्लोबल वार्मिङले संसार झिनो झिनो टुक्रा टुक्रा बनाइरहेको छ। आज चिसो हुने ठाउँमा तातो भइरहेको छ। तातो हुने ठाउँमा सायद मौसम अर्कै होला। पानी पर्ने समयमा घाम लागिरहेको छ, घाम लाग्ने समयमा सायद अर्कै होला। हामी मान्छेको स्वार्थको कारणले गर्दा यो धरतीलाई छिया छिया बनाइसकेका छौँ, इन्डस्ट्रियलाइज गरेका छौँ। वन विनाश भएको छ, दिनै पछि वन विनाश भइरहेको छ। 3,85,000 दिनमा मान्छे जन्मिँदा युएनओको तथ्याङ्क अनुसार थोरै मात्र यो धरतीबाट बिदा हुँदा पपुलेसन जनसङ्ख्या बढ्दै गइरहेको छ। जति जनसङ्ख्या बढ्दै गयो त्यति हाम्रो धरती आमालाई भार बढिरहेको छ, त्यति पानी सिद्धिरहेको छ। पानीको मुहानहरू आज छैन, सुकिसक्यो पानीका मुहानहरू, वन जङ्गलहरू नासिसके। यतिखेर यो पृथ्वीले हामीलाई गुहार गर्दैछ। त्यो पशुपन्छी प्राणीहरू जसको भोइस छैन, उहाँहरूले हामीलाई आशा गरिरहेको छ। त्यो दुखी पीडितहरू जो भोक भोकै छन्, जो नाङ्गै छन्, जो साँच्चै आँसुमा डुबेका छन्, उहाँहरूको आशा कहीँ न कहीँ झल्केको छ। त्यो आशाको किरण हामी बन्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। कर्मको आशा नगरिकन, म फलको आशा नगरिकन कर्म गर्दै जानु हाम्रो कर्तव्य हो। यही कारण हामी आएका हौँ धरतीमा। अब ठाउँ ठाउँमा आमा सैनिक क्याम्पहरू चलिरहेको छ, ठाउँ ठाउँमा सेवाको कार्यहरू चलिरहेका छन्। ती सेवाको कार्य निरन्तर देशमा, विदेशमा, संसारमा बहँदै जानुपर्छ। यही नै हाम्रो सिद्धान्त हो, यही नै उद्देश्य लिएर जिउनुपर्छ।